आजको रेसिपीमा मैले हजुरहरूसँग सेयर गर्नको लागि एकदमै मिठो र एकदमै छिटो बनेर तयार हुने ब्रोकाउली, आलु र अन्डाको तरकारीको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ बनाउनु पनि एकदमै सजिलो हुन्छ, खाँदाखेरि पनि एकदमै मिठो हुन्छ। अब यसलाई बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँ चाहिँ मैले बोइल अन्डा र आलुलाई यसरी लिएको छु अनि ब्रोकाउलीलाई यसरी कटिङ गरेर पखालेर लिएको छु। यसरी कटिङ गरेको प्याज छ, त्यसपछि हरियो खोर्सानी र लसुन। यहाँ चाहिँ मैले प्यानलाई तताउन राखेको छु। प्यान पनि तातिसकेको छ। अब तेललाई राखेँ। तेललाई राम्रोसँग तात्न दिने। तेल तातिसकेको छ, मैले यो प्याजलाई राखेँ। त्यसपछि लसुनलाई पनि राखिदिएँ। यहाँनिर कटिङ गरेको हरियो खोर्सानीलाई पनि राखिदिएँ। अदुवा, लसुन र यो खोर्सानीलाई 1-2 मिनटसम्म फ्राई हुन दिने। यो चाहिँ एकदमै राम्रोसँग फ्राई भइसकेको छ। अब मैले यसमा चाहिँ कटिङ गरेको ब्रोकाउलीलाई राखेँ। ब्रोकाउलीलाई राखेर राम्रोसँग चलाइदिने। ब्रोकाउलीलाई फेरि चलाएर छोपेर पकाउने। अब ब्रोकाउली यत्तिको फ्राई भइसकेपछि यो आलु अनि त्यसपछि अन्डालाई राखिदिने। आलुलाई राखेर एकछिन चलाइदिने। त्यसपछि अन्डालाई पनि राखिदिने। थोरै बेसारलाई राखिदिएँ। अब यत्तिको भइसकेपछि चाहिँ स्वादअनुसार नुनलाई राखिदिएँ। त्यसपछि जिरा धनियाँको पाउडर, यसरी बनाएको अन्डा र मिक्स भेजिटेबलहरू चाहिँ एकदमै मिठो हुन्छ। अब एकैछिन यसलाई फेरि छोपेर पकाउने। अब यसलाई चलाइदिने।
अन्डा र आलु चाहिँ अलरेडी बोइल भएको कारणले पाक्नलाई धेरै टाइम लाग्दैन। ब्रोकाउलीलाई चाहिँ हामीले अलिक टाइमसम्म चाहिँ पकाउनु पर्ने हुन्छ छोपेर। कस्तो मिठो तरिकाको देखिरहेछ। फेरि पनि 2 मिनट जति पकाउने। 2 मिनटपछि फेरि चेक गर्ने। मैले एकदमै थोरै तेल राखेर बनाएको छु। यसमा चाहिँ रस नराखी बनाउँछु मैले, पानीलाई नराखी। कस्तो यम्मी बनेको छ। अब चाहिँ यो सब्जी बनेर रेडी भइसक्यो। यहाँ चाहिँ ब्रोकाउली, बोइल आलु र बोइल अन्डा बनेर यसरी रेडी भइसकेको छ तरकारी। एकदमै मिठो सब्जी, एकदमै छिटो मिठो बनाएर तयार हुने सब्जी यसरी हामीले 5 मिनटमै बनाउन सकिन्छ। हजुरहरूलाई मेरो यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नु, आफ्नो साथीभाइ फ्यामिलीसँग सेयर पनि गरिदिनु होला र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरी घन्टीलाई अल गरिदिनु होला।
साथीभाइ
यस्तै यस्तै रेसिपीको भिडियो आउने नै छ। आजलाई भने म यो भिडियोलाई मैले एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.